नमस्ते, म सरला कार्की। युथ टिभी सोचको युथ एन्ड इम्प्लोइमेन्ट कार्यक्रममा यहाँलाई स्वागत छ। भनिन्छ, युवाहरू भविष्यका नेतृत्व मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। नेपालमा लामो समयदेखि रहेको अस्थिरता तथा युवा केन्द्रित कार्यक्रमको अभावलाई मनन गर्दै विशेष गरी युवा तथा रोजगारसँग सम्बन्धित विषयलाई समेट्ने प्रयास गरी यो कार्यक्रम तयार पारिएको छ। हाम्रो देशमा झन्डै 50 वर्ष अगाडि 1997 देखि योजनाबद्ध विकासको सुरुवात भएको पाइन्छ। तर पनि युवाहरूको विकास र सवालमा भने खासै ध्यान पुर्याउन सकेको देखिन्न। हाम्रो देशको शिक्षा प्रणाली, रोजगारको अवसर, राजनीतिक अस्थिरता तथा अन्य अवसरको अभावमा नेपालबाट युवाहरू बाहिरिरहेका छन्। यसबाट देशलाई दूरगामी बेफाइदा त छँदैछ, तत्कालीन रूपमा पनि सामाजिक रूपान्तरणमा समेत असर पर्ने देखिन्छ। यस अवस्थाको बीचमा पनि हामी कहाँ केही युवाहरू छन् जसले सफलताको मार्ग मात्र देखाउँदैनन्, बरु आफै सफल युवकको चित्रण गर्न सक्दछन्। यसै सन्दर्भमा आज हामी एक युवा उद्यमीसँग उहाँको सफलताको पक्ष र त्यसको लागि चाहिने निरन्तरता र मेहनतको बारे छलफल गर्नेछौँ। यसै सन्दर्भमा आज हामी युवा अभियानकर्ता रुकबहादुरजीसँग सहकर्मी पूर्णिमा सिंहले लिनुभएको अन्तर्वार्ताका झलकहरू प्रस्तुत गर्दैछौँ।
नमस्ते, कार्यक्रममा तपाईलाई स्वागत छ।
धन्यवाद।
तपाईहरूको यो युवा संस्थाले के कस्तो उद्देश्यमा काम गर्दै आइरहेको छ र अहिले यस अन्तर्गत के कस्ता कार्यक्रमहरू चलाउँदै आइराख्नु भएको छ?
खास गरी हाम्रो युवा संस्था, युवा नामक युवा संस्था चाहिँ हामीले विशेष गरी नेपाली युवाहरूमा चाहिँ आत्मविश्वासको कमी भएको देखेर हामी आत्मविश्वास बढाउनको लागि काम गरिरहेका छौँ। त्यसमा चाहिँ मेजर रूपमा चाहिँ हामीले एक नम्बर कुरामा चाहिँ हामीले नेपाली युवाहरूको लागि एउटा प्लेटफर्म क्रिएट गर्न लागिरहेका छौँ, जो कि कति युवाको लागि चाहिँ यो जीवनको एउटा खुड्किला बन्न सकोस्, एउटा भर्याङको एउटा खुड्किला बन्न सकोस् भनेर हामी एउटा प्लेटफर्मको रूपमा एउटा उद्देश्य प्लेटफर्म हो भन्ने हामी क्रिएट गर्दैछौँ। र अर्को उद्देश्य नेपाली युवाहरू धेरै ठाउँमा चाहिँ पार्टिसिपेसनको चाहिँ एकदम प्रब्लम भयो, सहभागिताको लागि चाहिँ हामीले देखेनौँ विगतका दिनमा। सहभागिता हुनुपर्छ भन्ने एउटा चाहिँ यहाँ रिहर्सल गर्ने, प्र्याक्टिस गर्ने प्लेटफर्म बनाउन लागिरहेछौँ। र अर्को नम्बर कुरा चाहिँ नेपाली युवादेखि र विश्वभरिकै युवाहरूको के समस्या हो भने उसको विशेष प्रकारको नेचर हुन्छ। त्यो नेचर चाहिँ त्यति बेला अभिभावकले बुझ्दैन, इन्टरजेनेरेसनल कुराहरूले बुझ्न सक्दैन, इन्टरजेनेरेसनल पुस्ताहरूले अन्तर पुस्ताहरूले बुझ्न नसकेको कारणले गर्दा हामीले चाहिँ त्यहाँनिर चाहिँ नेपाली युवाहरूको लागि चाहिँ एउटा चाहिँ why culture भनेर एउटा चाहिँ नेपाली युवाले चाहिँ आफूलाई लागेको कुरा चाहिँ यहाँबाट अभिव्यक्ति गर्न सक्नुपर्छ भनेर हामी त्यो उद्देश्यले गरिरहेछौँ। र अर्को नम्बर कुरा हामीले चाहिँ पुरानो पुस्ताहरूलाई हामी टोटल इग्नोर पनि गर्दैनौँ, टोटल पुरानो पुस्ताहरूलाई पनि हामीले सम्झनको लागि इन्टरजेनेरेसनल टकहरू गरेर, इन्टरजेनेरेसनल पार्टनरसिप गरेर हामी अगाडि बढिरहेका छौँ। र त्यो साथसाथै हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दा हामीले नेपाली युवाहरूलाई चाहिँ कसरी इम्पावर गर्न सकिन्छ, कसरी चाहिँ आत्मविश्वासी बनाउन सकिन्छ र अर्को नम्बर कुरा त्यो आत्मविश्वासी युवालाई चाहिँ माथिल्लो लेभलमा कसरी पुर्याउन सकिन्छ भनेर हामी चाहिँ मेन कुरा एडभोकेट गरिरहेका छौँ त्यसमा।
हजुर, अनि यस अन्तर्गत कार्यक्रमहरू चाहिँ कस्तो चलाइराख्नु भएको छ?
हामीले चाहिँ त्यही अनुसारको नेचरको कार्यक्रम चलाइरहेका छौँ। यहाँ नेपालमा कस्तो देखिन्छ भने गफ गर्न सक्नेले चाहिँ काम गर्दैन, काम गर्नेले चाहिँ गफ गर्दैनन् नेपाली युवाहरूमा अहिले चाहिँ। त्यसलाई मध्यनजर गरेर हामीले कार्यक्रम एउटा चाहिँ एडभोकेट गर्ने नेपाली युवाहरू जो एक्टिभिजम गर्छु भन्छ उहाँहरूको नलेज चाहिँ जेरो छ, भन्नको मतलब नलेज चाहिँ एकदम सर्फेसमा छ। त्यसैले त्यो नलेजलाई बढी बढाउनको लागि हामी माथिल्लो लेभल उसको इन्टेलेक्चुअल बेस कसरी बढाउन सकिन्छ भनेर हामीले सेन्टर फर युथ स्टडिजहरू खोलिरहेका छौँ। सेन्टर फर युथ स्टडिजले नेपाली युवाको नेचर कस्तो हुन्छ, एज अ युवक के हो त्यसको अध्ययन गर्नको लागि हामीले त्यो खोलिरहेको छौँ। हामी युथ स्टडिज भनेर हामी 7 दिनको कोर्स पनि चलाउँछौँ, क्र्यास कोर्स, यो एकदमै इनिसियल फेजको कोर्स हो, क्र्यास कोर्स चलाउँछौँ। त्यो साथसाथै हामीले नेपाली युवा सम्बन्धी हामी रिसर्च गर्न लागिरहेका छौँ। हामी अब छिट्टै नै रिसर्च कन्फरेन्स गर्दैछौँ, जो कि नेपाली युवाको विभिन्न आयामहरूमा चाहिँ अनुसन्धान होस्, नेपाली युवाहरूको विभिन्न चाहिँ पक्षहरू बिचमा अनुसन्धान होस् भनेर हामीले रिसर्च कन्फरेन्स पनि गर्दैछौँ। त्यो साथसाथै हामीले त्यसैसँग जोडेर हामीले नेपाली युवाहरूको विभिन्न पक्षहरूलाई चाहिँ माथिल्लो लेभलमा र यस्तो छ भनेर चाहिँ हामीले चाहिँ पब्लिसिटी पनि गरिरहेका छौँ, एक्टिभिजम पनि गरिरहेका छौँ। त्यो एउटा पाटो भयो, एक्टिभिजम गर्दा इन्टेलेक्चुअल बेस हुनुपर्छ भन्ने अर्को पाटो भयो। त्यो साथसाथै हामीले चाहिँ एक्सनमा जानको लागि हामीले खास गरी 4-5 वटा थिमेटिक एरियामा हामीले काम गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले मेजर फर्स्टमा चाहिँ हामी HIV AIDS र रिप्रोडक्टिभ हेल्थमा काम गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले युथ एक्टिभिजम लिडरसिप काउन्सिल भन्ने, एक्टिभिस्ट लिडरसिप काउन्सिल भनेर हामीले स्थापना गरिरहेका छौँ। त्यो युथ एक्टिभिस्ट लिडरसिप काउन्सिलले नेपाली युवाहरूको यौनिक अधिकारको बारेमा उहाँहरूले विभिन्न माथिल्लो लेभलको जसले आफ्नो पावर इन्जोय गरेर निर्माण गर्नुहुन्छ, उहाँहरूलाई यस्तो यस्तो इस्यु नेपाली युवाको छ है भनेर उहाँहरूले गर्नुहुन्छ। त्यो साथसाथै हामीले त्यो साथसाथै विभिन्न म्युजिक थ्रु, त्यसपछि हामीले ड्रामा थ्रु, सडक नाटकबाट, त्यो साथसाथै हामीले विभिन्न चित्रकलादेखि SMS campaign र विभिन्न तरिकाको क्याम्पेन मोडलहरू प्रयोग गरेर हामी त्यो काम पनि गरिरहेका छौँ। र त्यो साथसाथै हामीले अर्को नम्बर कुरा चाहिँ अहिले नेपाली युवाको सबैभन्दा ठुलो समस्यामा चाहिँ एक नम्बर कुरा इन्फर्मेसन पाउँदैन नेपाली युवाहरूले। गाउँको युवाले त आफ्नो परै जाओस्, म पनि गाउँबाट हुर्किएर आएको हो, तर बजारको युवाहरूले पनि अझ इन्फर्मेसन, सही इन्फर्मेसन पाएको छैन। त्यसैले हामी निकट भविष्यमा छिटै नै चाहिँ वाइ पोर्टल भनेर विशेष गरी नेपाली युवाको सबै इन्फर्मेसन एकै ठाउँमा हुने, त्यो चाहिँ अलिकति एकाडेमिक पाराको इन्फर्मेसन हुन्छ। काठमाडौँ उपत्यकामा नेपाली युवालाई चाहिने कार्यक्रम के के भइरहेको छ त, विश्वभरिमा चाहिँ नेपाली युवालाई चाहिने चाहिँ स्कलरसिप, फेलोसिपहरू, अपर्च्युनिटी कहाँ कहाँ छन् त, हाम्रो वाइ पोर्टलमा हामी त्यो राख्छौँ। त्यो साथसाथै नेपाली युवा जो कि यङ उमेरमा नै एकदमै राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूको बारेमा फिचरिङ गर्छौँ। त्यसमा चाहिँ के के गर्नुभएको छ, उहाँहरूले चाहिँ यङ एजमा के के गरिराख्नु भएको छ, के कसरी सक्सेस हुनुभयो, ग्रासरुटमा माथि कसरी पुग्नुभयो भन्ने। र हामी 75-80 कटेको बाजेहरूसँग, हाम्रो बुवा हुनुहुन्छ, सिनियर सिटिजन हुनुहुन्छ, उहाँहरूसँग गफ गरेर यङ हुँदा तपाईँको उमेरमा कस्तो थियो, हाम्रो उमेरमा कस्तो छ भनेर हामीले त्यो पनि उहाँहरूको एक्सपिरियन्स पनि राख्दैछौँ। त्यो सबैको सम्मिश्रणको हामी एउटा वाइ पोर्टल भन्ने वेबसाइट पनि बनाउँदैछौँ। त्यो साथसाथै हामीले अर्को नम्बर कुरा चाहिँ कलेज बेसमा चाहिँ अहिले नेपाली युवाको सबैभन्दा ठुलो समस्या चाहिँ कलेज बेसमा पढ्दै गर्दा चाहिँ मैले कुन करियर सेलेक्ट गर्ने, म के गर्ने भन्ने धेरै कुरा अल्मलिरहेको हुन्छ। त्यहाँनिर हामीले के गरिरहेका छौँ, सुरु किन नगर्ने भनेर हामीले चाहिँ तपाईँको थुप्रै आइडियालाई कसरी एक्सनमा बदल्ने भनेर हामीले प्रारम्भ भनेर सुरु गरौँ, प्रारम्भ भन्ने प्रोग्राम गरिरहेको छौँ। त्यसले के गर्छ भन्दा तपाईँको माइन्डभित्र भएको आइडियालाई कसरी एक्सनमा बदल्ने भन्ने कुरा हामी सपोर्ट गर्छौँ। फाइनेन्सियल सपोर्ट नभए पनि हामी लिङ्क बटाउन सक्छौँ। मैले सिकेको कुरा के हो भने जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ नेटवर्किङ रहेछ। नेटवर्किङ कुरा हामी मिलाइदिन्छौँ। त्यो साथसाथै हामीले कहाँनिर हेल्प गर्न सक्ने त्यो हेल्प गरिदिन्छौँ। त्यो साथसाथै गाउँको युवाहरूको लागि हामी पहिचान, आफूभित्रै भएको स्किलहरू कसरी पहिचान गर्ने होइन, हाम्रो स्किल हामी चाहिँ आफ्नो स्किल नदेखेर अरूको स्किलमा डाहा गरिरहेका छौँ, सिपमा डाहा गरिरहेका छौँ। हामीभित्र पनि स्किल छ, कसरी पहिचान गर्ने भन्नेहरू प्रोग्राम गर्छौँ। त्यो पहिचान हो। त्यस साथसाथै नेपाली युवामा चाहिँ डिबेट डिस्कसन गर्नको लागि युवा मन्थन चलाउँछौँ। त्यसमा इन्टरजेनेरेसनल पनि हुनसक्छ, अन्तर्पुस्ता पनि हुनसक्छ। त्यो साथसाथै नेपाली युवा सक्सेसफुल्ली तरिकाले काम गरिरहेको नेपाली युवा बिचमा पनि हामी छलफल गर्छौँ, हामी त्यो गरिरहेका छौँ। विशेष गरी चाहिँ त्यो साथसाथै हामीले चाहिँ टाइम त्यतिकै भएको युवाहरूको लागि हामीले चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ हामीले यहाँ इन्टर्नसिपमा अपर्च्युनिटीहरू दिएर उहाँहरूले चाहिँ यो प्लेटफर्म युज गरेर उहाँले रिसेन्टली हामीले बुकेटिङ प्रोजेक्ट गरेका छौँ। यहाँ चाहिँ काठमाडौँमा चाहिँ स्कुलमा त्यत्तिकै बुकहरू थन्किएर बसिरहेको हुन्छ, घरमा फालिरहेको, त्यो उठाएर स्याङ्जाको मनोकामनाको जीवन ज्योति उच्च माविमा हामीले चाहिँ 2000 बुक डोनेट गरेका छौँ। हामी लाइब्रेरी पनि स्थापना गऱ्यौँ, जो कि हामी गाउँ स्कुल स्कुलमा फिल्म देखाउँछौँ। फिल्म देखाइसकेपछि त्यसको टिकेटिङ बुक हुन्छ, हामी पैसा लिँदैनौँ, बुक टिकेटिङ गरेर उठाएको पैसा त्यसमा थुप्रै संस्थाले पनि सहयोग गर्नुभयो। हामी त्यसरी चलिरहेको छौँ। समग्रमा भन्दा नेपाली युवाको चाहिँ कसरी चाहिँ नेपाली युवालाई कसरी आत्मविश्वासी बनाउने, त्यो साथसाथै एउटा प्लेटफर्म क्रिएट कसरी गर्ने र नेपाली युवाहरूलाई चाहिँ गाइडेन्स मेन्टरसिपमा कसरी पुर्याउने भन्ने कुरामा हामी बेसी काम गरिरहेछौँ।
हजुर, थुप्रै कामहरू गरिराख्नु भएको रहेछ तपाईँहरूले।
हजुर।
अब हाम्रो नेपालमा विभिन्न क्षेत्रहरूमा विभिन्न विषयहरूमा कार्यक्रमहरू चलिराखेका छन्। तपाईँहरूले चाहिँ विशेष गरी युवाहरूलाई नै मुख्य आफ्नो लक्ष्य समूह राख्नुको कारण चाहिँ के रहेछ?
खास गरी त्यसमा चाहिँ एकदमै फ्रेङ्कली भन्नुपर्दा एउटा चाहिँ हामी नेपालमा चाहिँ युवाको नाउँमा चाहिँ मेरो नाउँमा चाहिँ कसैले राजनीति गरिरहेछ भनौँ न, मेरो इस्यु बेचेर कसैले खाइरहेको छ होइन, मेरो इस्यु मैले गरौँ न, मेरो मुद्दा मेरो लागि मेरो समस्या मलाई बढी थाहा हुन्छ भने मैले किन त्यो समस्या समाधानको लागि मैले सुरुवात नगर्ने भनेर हामीले चाहिँ युवा भएको उमेरमै सुरुवात गऱ्यौँ। आफ्नो बारेमा आफ्नो लागि गर्नको लागि हामी युवालाई नै टार्गेट गऱ्यौँ। र फेरि हामी त्यसो भनिराख्दा तपाईँ फेरि सधैँ युवाको भनिराख्नु, युवामै बस्नुहुन्छ कि कस्तो भन्ने प्रश्न आउला। म चाहिँ अब अगस्तमा चाहिँ युवाबाट, यही युवा संस्थाबाट ग्रेजुएट भएर जाँदैछु, म प्रोफेसनल करियरमा छिर्दैछु। भन्नको मतलब त्यसैले सर्टेन टर्मको लागि एउटा खुड्किला हो, लाइफको एउटा खुड्किला बनाउन सक्छु भनेर आएको। हामी त्यसैले युवाको इस्यु युवाले गरौँ भनेर मात्रै हामीले चाहिँ युवा नै टार्गेट गरेको हो, अरूले नगरिदेऊ न हाम्रो इस्यु। सुत्केरी आमाको व्यथा सुत्केरी आमालाई मात्रै थाहा हुन्छ भन्छन् नि, होइन? त्यसले हाम्रो व्यथा हामीलाई मात्रै थाहा छ भनेर हामीले हाम्रो कुरा हामीले सुरु गरौँ भनेर हामीले सुरु गरेको हो।
हजुर। अहिले नेपालमा युवा र विकासका लागि के कस्ता नीतिहरू रहेको पाउनु भएको छ?
यो एकदमै भेग टपिक्स पनि हो। मलाई चाहिँ युवा र विकासको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ एनजिओले ल्याएको एउटा बहस पनि हो। तर चाहिँ युवा र चाहिँ मैले खासै त्यस्तो युवासँग जोडिएर चाहिँ भएको नीतिहरू चाहिँ खासै पाएको छैन। भर्खरै मात्र नेपालमा युवा नीति आयो, त्योभन्दा पहिला अन्तरिम योजनाले ल्याएको चाहिँ इन्ट्रिम प्लानले ल्याएको युवा सेक्सन ल्याएको थियो कि युवालाई प्राथमिकता राख्नुपर्छ। अहिलेको स्थिति के हो भन्दा नेपाली युवाहरू अन्तर्राष्ट्रिय रूपमामै युवातिर चाहिँ फोकस हुनुपर्छ भन्ने ध्यान केन्द्रित भएको कारणले नेपालमा पनि त्यो फेसन चल्यो, बाहिरबाट आएको आउँदै गर्दा नेपालमा पनि फेसन चल्यो, युवातिर केन्द्रित गर्नुपर्छ भनेर भर्खर चलिरहेछ फेसन। ठ्याक्कै युवा र विकास भनेर जोडिएर चाहिँ अहिले चाहिँ त्यो फेसनमा चाहिँ फेसनलाई चाहिँ कसरी चाहिँ क्यापिटलाइज गर्ने भन्ने कुरा चाहिँ नेपाली जनताले अझै पनि जानिसकेका छैन। यो खालि परीक्षणकै फेजमा छ, तर एनजिओले यसमा खेती गरिरहेछ, होइन? तर म खासै पाउँदिनँ अझै पनि युवा र विकासमा चाहिँ के हो भनेर चाहिँ ठ्याक्कै एकदमै मजाले मास्टर प्लान तरिकाको योजनाहरू चाहिँ मैले पाउँदिनँ।
हजुर। अब जाउँ राज्यतर्फ। राज्यले युवाहरूको विकास र सशक्तिकरणको लागि चाहिँ के कस्तो कदमहरू चालेको पाउनु भएको छ?
पहिलाको हिसाबमा 46 सालभन्दा अगाडिको हेर्नुभयो भने तपाईँले राज्यतर्फ चाहिँ ज्यू ज्यू हजुर भन्ने स्थितिमा चाहिँ त्यस्तो नीति थियो भने 46 सालको परिवर्तनपछि पनि युवालाई चाहिँ एउटा नाम मात्र कसैले चाहिँ प्रयोग गर्ने हिसाबले चाहिँ नीतिहरू ल्याए। तर अहिलेको स्थितिमा जो कि ती 62-63 को आन्दोलन पछिको स्थितिमा हेर्ने हो भने युवालाई राख्नुपर्छ भन्ने आवाजहरू आए। जति बेला हामी परिवर्तन गर्दै जान्छौँ युवा अग्रभागमा हुन्छ, तर जति बेला चाहिँ अधिकार दिने कुरा हुन्छ उहाँहरूले युवालाई पछाडि राख्नुहुन्छ। अहिलेको स्थिति नीति नियम पनि त्यस्तै छ। तर हाम्रो विभिन्न दबावको, विभिन्न राजनीतिक पार्टी सबैको दबावको कारणले नेपालमा युवा नीति ल्यायो। तर युवा नीति चाहिँ राज्यले ल्याएको युवा नीति र अन्तरिम प्लानमा मैले अघि पनि भने अन्तरिम प्लानमा इन्ट्रिम योजनामा युवाको अध्याय अलिकति थपियो, युवालाई प्राथमिकतामा राख्नुपर्छ भनेर युवा मन्त्रालय पनि खुल्यो त्यो बिचमा। तर त्यो कस्तो भयो भन्दा युवाको नाउँमा चाहिँ एउटा चाहिँ पार्किङ लटमा राख्ने काम मात्रै भयो। उहाँहरू थोरै चाहिँ युवाले कराए, युवाहरूले कराएको कारणले उहाँहरूलाई चाहिँ राख्नुपर्छ भन्ने आधारमा मात्रै राखिएको छ। अझै पनि युवाका योजनाहरू चाहिँ भर्खर सुरुवात हुन लागिरहेको छ। तर समग्रमा भन्नुपर्दा चाहिँ युवा प्रेम, युवा मैत्री पोलिसीहरू अझै आएको, नीतिहरू अझै आएको छैन। त्यो चाहिँ आउनु जरुरी छ। त्यो साथसाथै राज्यले चाहिँ खासै अहिलेसम्म त्यस्तो केही गरेको छैन। कसै चाहिँ पार्टीको आधारमा चाहिँ दलगत हिसाबमा उहाँहरूले बाँड्नुहुन्छ। त्यो हिसाबले चाहिँ अझै पनि निराशा नै छ नेपालको अहिलेको स्थिति हेर्ने हो भने।
राज्यले अहिलेसम्म केही गरेको छैन भन्नुभयो। तपाईँको विचारमा या फेरि सम्पूर्ण युवाहरूको विचारमै राज्यले के कस्ता कदमहरू चाले हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एक नम्बर कुरा त चाहिँ 1, 2, 3 मा भन्नुपर्दा राज्यले चाहिँ सुरुमा चाहिँ युवाको नीति बनाउने हो भने सर्वप्रथम नेपाली युवा को हो भनेर चाहिँ जो कि 40 वर्षको युवाको उमेर घटाएर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो चाहिँ 30 भन्दा तल घटाउनुपर्छ भन्ने मेरो आर्ग्युमेन्ट हो। थुप्रै आर्ग्युमेन्ट छ त्यो किन घटाउनुपर्छ भन्दा नेपाली युवा जो कि 40 वर्षको युले चाहिँ नेपाली युवाको समस्या समेट्न सक्दैन भन्ने हो। त्यो साथसाथै अर्को नम्बर पहिला घटाइसकेपछि नेपाली युवाको नीति कस्तो चाहिन्छ भन्ने कुरा नेपाली युवालाई सोध्नु जरुरी छ। मेरो भविष्यको लागि चाहिँ यो अर्कैले अझै पनि नीति बनाइरहेको छ।
हजुर।
र 62-63 सालपछिको त्यो आन्दोलनको एउटा माग के हो भने तपाईँको नीति बनाउँदैछ भने तपाईँले बनाउनुपर्छ भन्ने हो। तर चाहिँ यहाँ म 25 वर्षभन्दा मुनिको युवाको कसैको नीति बनाउँदै हुनुहुन्छ भने 50 वर्षको हाम्रो बुबाहरू आदरणीय दाजुहरूले गर्नुहुन्छ, त्यो हुनु भएन। एक नम्बरमा उमेर घट्नु पर्यो, दुई नम्बरमा आफ्नो नीति आफैले बनाउनु पर्यो, तीन नम्बरमा चाहिँ युवा जो कि युवा मन्त्रालय छ, नेपालको युवा मन्त्रालयहरू छ, त्यसमा विशेष गरी सबै युवाहरू हुनु पर्यो, युथ फ्रेन्डली हुनु पर्यो। कति कुराहरू चाहिँ युथ फ्रेन्डली छैन, युवा मैत्री हुन जरुरी छ।
युथ फ्रेन्डली हुनु पर्यो, त्योहरू हुनु जरुरी छ अहिलेको राज्यको स्थिति। त्यो भयो भने केही हदसम्म सुरुको दिनमा हुनसक्छ। र युवा सम्बन्धी खास गरी चाहिँ अध्ययन हुनु पर्यो, अध्ययन अनुसन्धानहरू हुनु पर्यो। त्यो लहडाको भरमा, कसैले भनेको भरमा युवाको नीति यस्तो हुन्छ यो हुन्छ भनेर केही हुनेवाला छैन। युवाको अनुसन्धानको लागि टन्नै चाहिँ इन्भेस्टमेन्ट र अनुसन्धानको लागि चाहिँ टन्नै इन्भेस्ट गर्नु पर्यो।
अहिले तपाईँ युवावर्गहरूलाई नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँको विचारमा अहिलेका युवाहरूको मुख्य आकांक्षाहरू के रहेका छन् जस्तो लाग्छ?
नेपाली युवाको समग्रमा हेर्ने हो भने आकाङ्क्षा, नेपाली युवा जुनसुकै ठाउँको युवाको पनि आकाङ्क्षा हुन्छ, जसको पनि हुन्छ, त्यसमा पनि युवाको बढी हुन्छ। म अझै पनि राम्रो हुँ, यति बेला एकदम ईर्ष्या भाव हुन्छ, ऊभन्दा म कसरी राम्रो हुँ भन्नेदेखि लिएर म कसरी चाहिँ राम्रो करियर बनाऊँ भन्नेहरू हुन्छ है। त्यसैले चाहिँ अहिले समग्रमा आकाङ्क्षा भन्दा पनि नेपाली युवाको आकाङ्क्षा भने कलेज +2 पढ्नेहरूकोमा चाहिँ हेर्नुभयो भने उहाँलाई चाहिँ कसरी राम्रो बाइक पाउने, कसरी राम्रो चाहिँ गर्लफ्रेन्ड बनाउने भन्नेहरू हुन सक्लान् होइन। तर समग्रमा हेर्ने हो भने नेपाली युवाहरूको आकाङ्क्षा चाहिँ करियर चाहिँ कसरी सेट गर्ने भन्नेतिर छ। तर म किनेर त्यहाँ के समस्या देखिरहेको छु भने नेपाली युवाहरूको चाहिँ अहिले चाहिँ जे कुरा गरे पनि नेपाली युवामा एकदमै आत्मविश्वासको कमी छ। नेपाली युवाहरूले चाहिँ कसरी आफ्नो कहाँबाट सुरु गरौँ भन्ने कुरा चाहिँ भ्यू पाइरहेको छैन होइन। फ्रस्ट्रेसन छ एकदमै, नैराश्यता एकदमै भित्रैदेखि नैराश्यता भएर बढिरहेको छ। भर्खरै वैदेशिक रोजगार विभागले रिसेन्टलीमा चाहिँ हजारजनाभन्दा बढी चाहिँ एयरपोर्टबाट बाहिर जान्छन् होइन। त्यस्तो स्थिति छ। त्यो किन भयो भन्दा चाहिँ नेपाली युवामा बढी नैराश्यता छ। यहाँ चाहिँ के सम्भावना उहाँहरूले देखेनन्। हामी चाहिँ के देखिरहेको छौँ भने यहाँ सम्भावना एकदमै धेरै छ होइन, समस्याहरू बिचमा सम्भावना धेरै छ भन्छौँ। तर चाहिँ नेपाली युवाको आकाङ्क्षा र जुनसुकै युवाको आकाङ्क्षा पनि राम्रो बन्ने हो होइन। तर त्यो बिचमा पनि नेपालको एउटा स्थितिले गर्दा चाहिँ अहिले एकदमै नैराश्यता चाहिँ म एकदमै बढी देख्छु। त्यो नैराश्यताको कहाँबाट सुरु गर्ने भन्ने कुरा नेपाली युवाहरूले भ्यू पाइरहेको छैन।
तपाईँले सम्भावनाको कुरा गरिहाल्नुभयो। अहिले यस्तो देशको स्थितिमा पनि नेपाली युवाहरूको लागि के कस्तो सम्भाव्य अवसरहरू देख्नुहुन्छ तपाईँ?
म पनि एउटा गाउँबाट हुर्किएर आएको स्टुडेन्ट हो, विद्यार्थी हो। काठमाडौँ म एकदमै सङ्घर्ष गरिरहेको छु अझै पनि। म मेरै गाउँमा चाहिँ फर्किन्छु कि फर्किन्न भन्नेमा चाहिँ म जस्तै अरूलाई पनि दोधार छ। म तर फर्किँदैछु। कुन हदमा फर्किँदैछु कि म गाउँमा चाहिँ किसान बनेर चाहिँ मेरो सुन्तला खेतीहरू हुन्छ, सुन्तला खेती गर्न म चाहिँ सुन्तला खेती गर्दैछु यो वर्षबाट चाहिँ मैले चाहिँ होइन। र केही वर्षमा मैले बाहिर जाने भन्दा चाहिँ राम्रो म पनि फसल दिन्छु र आम्दानी ल्याउँछु भन्ने हिसाबले म लागिरहेको छु। भन्नुको मतलब कृषिमा पनि एकदमै सम्भावना छ म देख्छु।
हजुर।
त्यो साथसाथै नेपालमा चाहिँ अपर्च्युनिटी कमी होइन म भन्छु होइन, तर नेपालमा चाहिँ के को कमी हो त भन्दा तपाईँमा चाहिँ एउटा आत्मविश्वासको कमी छ नेपाली युवामा। म फेरि भन्छु, आत्मविश्वासको कमी छ, एउटा चाहिँ प्यासनको कमी छ। यो उमेर चाहिँ प्यासन हुँदैन कि यो उमेरमा कस्तो हुन्छ भने यसमा पनि चस्स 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 जतैतिर छिर्न मन लाग्छ, जतातिर राम्रो भयो त्यतैतिर जान मन लाग्छ। एक दिन म यहाँ काम गर्छु भने अर्कोतिर राम्रो देख्यो भने अर्कैतिर गइसकेका हुन्छ, तर लङ टर्ममा सोचिँदैन यति बेला। त्यसैले चाहिँ मैले देखेको सम्भावनाहरू चाहिँ एकदमै मजाले चाहिँ नेपालमा देखेको सम्भावना, युवाहरूले स्पेसल्ली देखेको सम्भावनाहरू पहिला चाहिँ आफैले आफ्नो स्किल बढाउँदै गयो भने सम्भावना त्यत्तिकै आउँछ। मेन कुरा नेपाली युवाहरूले आफैले स्किल डेभलप गरेका छैन। सम्भावना त कति छ, कृषिमा छ, टुरिज्ममा छ होइन, कसरी आफूलाई चिनाउने भन्ने कुराहरू टन्नै सम्भावना छ। तर चाहिँ सबैभन्दा पहिला नेपाली युवाहरूलाई कसरी आत्मविश्वासी बनाउने भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो साथसाथै जोडेर चाहिँ नेपाली युवालाई कसरी क्रिटिकल्ली बनाउने हो भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अहिले प्र्याक्टिकल एजुकेसन भन्छन्, प्र्याक्टिकल एजुकेसन मात्र होइन, नेपालको एजुकेसनमा अब कसरी चाहिँ प्र्याक्टिकलसँगै जोडेर क्रिटिकल एजुकेसनहरू कसरी घुसाउने भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा छ जस्तो लाग्छ। सम्भावना त अथाह छ जस्तो लाग्छ मलाई।
हजुर, निकै नै सकारात्मक सोचाइ राख्नुहुँदो रहेछ तपाईँले। आजको मितिसम्म हाम्रो नेपालबाट कैयौँ युवा युवतीहरू विदेश पलायन भइसकेका छन् र अहिलेकै कुरा गर्ने हो भने पनि हाम्रा युवा वर्गहरूको मनमस्तिष्कमै कसरी विदेश जाने भन्ने कुराहरू खेलिरहेकै पाउँछौँ हामीहरू। यसको पछाडि चाहिँ विशेष कारणहरू चाहिँ के होलान् जस्तो लाग्छ तपाईँलाई?
विदेश जान खोज्ने युवाहरूलाई चाहिँ म के भन्छु भने अहिलेको स्थितिमा हामी जस्तो युवाहरूले चाहिँ यो देशको लागि, म एउटा यो देशको परिवारको सदस्यको नाताले चाहिँ मैले नगरे कसले गर्ने भन्ने एउटा चाहिँ तपाईँको चाहिँ विचार नआएसम्म चाहिँ कहिले चाहिँ हामी चाहिँ कहिले गर्न सकिन्छ? सबैतिर बिग्रिएको देख्छौँ नि त हामी त, बिग्रिएको ठाउँमा त्यत्तिकै छोडेर जाने कि अब चाहिँ के गर्ने भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा। मैले ठुलो कुरा गर्न नसक्ला, तर सामान्य चाहिँ खाडी मुलुकमा गएर चाहिँ कमाएर ल्याउने र मैले फ्यामिलीलाई सेटअप गर्न सक्ने हिसाबको ठाउँमा चाहिँ त्यहाँभन्दा यहाँ गर्न राम्रो गर्न सक्छु जस्तो लाग्छ। त्यसैले यहाँ बेस्ट हुन्छ जस्तो लाग्छ। तर यहाँ चाहिँ निरन्तर रूपमा चाहिँ काम गर्न जानु पर्यो। त्यसको पछाडि त तपाईँको पछाडि त टन्नै समस्याहरू छन् नै होइन, के के छन् समस्याहरू चाहिँ होइन, देशको स्थिति यो होला ऊ होला भन्ने त्यसको चाहिँ लिस्टै आउला, त्यसको गफै नगरौँ, सबैलाई थाहा छ, मैले गफ गर्नुभन्दा पनि सबैलाई थाहा छ।
हजुर।
उहाँहरूले यहाँ चाहिँ अपर्च्युनिटी पाएन भन्नुहुन्छ। सर्वप्रथम त उहाँहरूले चाहिँ अपर्च्युनिटी पाउनको लागि तपाईँको स्किल चाहिँ सिप के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन। तपाईँको के सिप कसरी सिक्ने भन्नेतिर लाग्नु भएन, उहाँहरू चाहिँ खालि अपर्च्युनिटी खोज्न जानुहुन्छ, त्यसमा चाहिँ समस्या छ। नेपालमा चाहिँ अपर्च्युनिटी रोजगारीको पनि समस्या होइन, तर एटिट्युडको मात्रै प्रब्लम हो यहाँ चाहिँ होइन। एटिट्युड भएको मान्छे, रोजगारीको समस्या होइन, एटिट्युड भएको मान्छे, म लर्निङ बाई डुइङ, म केही सिक्छु भन्ने मान्छेलाई चाहिँ अपर्च्युनिटी छ भन्छु म चाहिँ होइन। अर्कोले नदिए पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ कति ठाउँमा चाहिँ।
देशको अवस्था जस्तो भए पनि युवावर्गहरूले चाहिँ आफूमै सुधार ल्याएर नै केही गर्न सकिन्छ जस्तो लाग्छ होइन त तपाईँलाई?
त्यसमा चाहिँ कुन ठाउँमा चाहिँ समस्या छैन भन्नुहोस् न होइन, कुन ठाउँमा समस्या छैन नेपाली युवामा चाहिँ? त्यसैले समस्या जहाँ पनि छ, तर चाहिँ समस्यासँग डराएर होइन कि समस्यासँग जुधेर अगाडि बढौँ न, च्यालेन्ज फेस गरौँ न, सेक्योर लाइफ होइन कि च्यालेन्जिङ लाइफ बिताउँ न। त्यति बेला चाहिँ तपाईँले महसुस गर्नुहुन्छ लाइफ कस्तो रहेछ भन्ने कुरा साँच्चीकै महसुस गर्नुहुन्छ। नेपाली युवाले चाहिँ फर्स्टमा चाहिँ तपाईँ कस्तो च्यालेन्जिङ लाइफ बिताउने कि सेक्योर लाइफ बिताउने, मलाई चाहिँ महिनामा चाहिँ 10,000 खाएर जागिर चाहिँ वा 20,000 खाएको जागिर बिताउने कि म अर्कालाई चाहिँ 10 जनालाई 10-10 हजार दिएर चाहिँ म भोलिको दिनमा 10-10 हजार दिएन, एटलिस्ट 10 जनालाई जागिर दिन्छु भन्ने पाराले अगाडि बढ्ने, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। च्यालेन्जिङ लाइफ बिताउनुहोस्, म फेस गर्छु जस्तो सुकै प्रब्लम भनेर अगाडि बढ्नुहोस्, तपाईँलाई समस्या छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। नेपाली युवाले के गरौँ कि सिकौँ सिकौँ, लख्रा लख्रा नहिँडौँ, टोलतिर लुडो खेलेर नबसौँ, तास खेलेर नबसौँ, के गरौँ, सानो खेती भए पनि सानो ठुलो नबन्नुहोस् होइन, त्यो सबैभन्दा महत्त्वपूर्ण हो।
तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रुकजीको यो सामना जारी रहोस्, उहाँलाई शुभकामना। उहाँको छलफलबाट आफ्नै भूमिमा पनि निरन्तर मेहनत तथा नयाँ सोचाइबाट केही गर्न सकिन्छ भन्ने सिको लिन सकिन्छ। झन्डै 2 करोड 80 लाख जनसङ्ख्यामध्ये 15 देखि 29 वर्ष समूहको मात्र गणना लिने हो भने 60 लाखभन्दा बढी जनसङ्ख्या युवाहरूको पाइन्छ, जुन कुल जनसङ्ख्यामध्ये 26% भन्दा माथि पर्दछ, जसमध्ये 48% युवा तथा 51% युवती रहेको पाइन्छ। देशमा ठूलो सङ्ख्यामा रहेको युवाहरूको समग्र विकास तथा उनीहरूलाई विकासका साझेदार बनाउन सरकार, गैर सरकारी निकाय तथा निजी क्षेत्रको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। रोजगारीको अभावमा युवा मानसपटलमा वितृष्णा मात्र आउँदैन, यसले युवा प्रतिभा पलायन पनि गर्दछ। हुन त हाम्रो देशको 20% भन्दा माथि कुल गृहस्थ उत्पादन विदेशी भूमिको श्रमबाट आउने रकमले धानेको छ, जसमध्ये निर्विवाद रूपमा ठूलो योगदान युवाहरूको रहेको छ। युवा तथा रोजगारीको सवाल प्रत्यक्ष जोडिएर आएको हुन्छ। युवा प्रतिनिधिहरू मार्फत ती सवालका जवाफहरू लिएर अर्को साता हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि आफ्नो प्रतिक्रिया, सल्लाह तथा सुझाव पठाउँदै गर्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रहेको छ info@ytvnepal.org। हस् त, सबै सहभागीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।